नमस्कार साथीहरू, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज म उपस्थित भइसकेको छु अर्को एक श्रृङ्खला लिएर तपाईहरु सामु। मैले यस नेपाली स्मार्ट लोकसेवा च्यानल मार्फत तपाईहरु सामु सामान्य ज्ञान, त्यस्तै गरी रिटन पेपरका विविध प्रश्न उत्तरहरू र आइक्यू सम्बन्धी विभिन्न श्रृङ्खलाहरू राख्दै आइरहेको छु। आज भने म तपाईहरु सामु तार्किक विश्लेषण, लजिकल रिजनिङ सम्बन्धी आइक्यू लिएर यहाँहरू सामु उपस्थित भइसकेको छु। तपाई यदि हाम्रो यस नेपाल स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामीले तपाईहरुलाई लोकसेवा सम्बन्धी विविध जानकारीहरू दिएर आउने नै छौँ। त्यसै गरी हाम्रो भिडियोको समयमै जानकारी पाउनका निम्ति बेल आइकन प्रेस गर्नको लागि पनि अनुरोध गर्दछु। र सुरु गरौँ तार्किक विश्लेषण सम्बन्धी आइक्यूको प्रश्न नम्बर 1 बाट। यहाँ प्रश्न नम्बर 1 मा राखिएको छ, दिएका शब्दहरूलाई मिल्दो क्रममा मिलाउनुहोस् भनेको छ। आवेदन, छनौट, परीक्षा, अन्तर्वार्ता र विज्ञापन दिएको छ 1 2 3 4 5 मा। यसलाई हामीले लजिकल्ली मिलाउनुपर्छ, तार्किक तरिकाले मिलाउनु पर्दछ। जस्तो मैले यहाँ समाधानमा लेखेको छु, कुनै एउटा व्यक्तिले जागिर खानु पूर्व के गर्छ? पहिला विज्ञापन खुल्छ, जागिरका लागि विज्ञापन खुल्छ भनेको पाँचौँ नम्बरको पहिलोमा क्रममा मिल्ने भयो। त्यसपछि आवेदन दिन्छ, विज्ञापन खुलिसकेपछि आवेदन दिइन्छ, आवेदन दिइसकेपछि परीक्षा सञ्चालन हुन्छ, परीक्षा सञ्चालन भइसकेपछि अन्तर्वार्ता लिइन्छ र अन्तर्वार्ता लिइसकेपछि छनौट गरिन्छ। 5 1 3 4 2 यसको सही क्रम हुन्छ। 5, त्यसपछि पहिला विज्ञापन, आवेदन, परीक्षा, अन्तर्वार्ता र छनौट। अब अर्को प्रश्नतर्फ जाउँ। दिएका शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भन्ने नै छ। परिवार, समाज, व्यक्ति, प्रदेश र राष्ट्र दिएको छ। अब हेरौँ समाधानमा, व्यक्ति व्यक्ति मिलेर परिवार बन्छ भनेको सबभन्दा सानो एकाइ चाहिँ यहाँ व्यक्ति रहेको छ। परिवार परिवार मिलेर समाज बन्छ, समाज प्रदेश तहको एक अङ्ग हो। अहिले सङ्घीय संरचनामा गइसकेपछि प्रदेश तहलाई हामी एउटा समाजको बृहत रूपमा लिन सक्छौँ। त्यस्तै गरी प्रदेश 7वटा प्रदेश मिलेर नेपाल बनेको भने जस्तै प्रदेश राष्ट्रको एउटा अङ्गको रूपमा रहेको हुन्छ। 3 1 2 4 5 यसको सही क्रम हो। अब अर्कोतर्फ जाउँ। दिएका अर्को प्रश्न नम्बर 3 मा दिएका शब्दहरूबाट अर्थपूर्ण क्रम मिलाउनुहोस् भनेको छ। प्रश्न सबै यस्तै खालका हुन्, सुन, फलाम, चाँदी, बालुवा, हिरा। यहाँ सुन, फलाम, चाँदी, बालुवा र हिराको कुनै क्रम देख्न सकिँदैन, तर यसको मूल्यको आधारमा कम मूल्य पर्नेदेखि धेरै मूल्यसम्म अथवा धेरै मूल्य पर्नेदेखि कम मूल्यसम्म जुन हामीलाई त्यहाँ अप्सनमा दिएको छ त्यही अनुसार हामी लेख्न सक्छौँ। जस्तो यहाँ अप्सनमा सुन, फलाम, चाँदी, बालुवा र हिरा, हामी ठुलोबाट जाउँ, हिरा सबैभन्दा महँगो चिज, त्यसपछि सुन अनि चाँदी, फलाम र बालुवा यसको सही क्रम हुन सक्छ। मूल्यका आधारमा हामीले मिलाउन सक्छौँ। दिएका शब्दहरूलाई प्रश्न नम्बर 4 मा शब्दहरूलाई अर्थपूर्ण क्रममा मिलाउनुहोस् भन्ने छ। देश, फर्निचर, जङ्गल, काठ र रुख। अब हामीलाई थाहा छ देशभित्र जङ्गल हुन्छ, सबभन्दा ठुलो देशभित्र जङ्गल छ, अनि जङ्गलमा रुख हुन्छन्, रुखबाट काठ प्राप्त हुन्छ, काठबाट हामी फर्निचर बनाउन सक्छौँ भनेर 1 3 5 4 2 हामीले मिलाउन सक्छौँ। अब प्रश्न नम्बर 5 तर्फ जाउँ। तलका शब्दहरूलाई अर्थपूर्ण क्रममै मिलाउने प्रश्न छ यो पनि। परामर्श, बिरामी, उपचार, डाक्टर र निको। पहिला सुरुमा एक मानिस बिरामी हुन्छ, 2 नम्बर क्रम। बिरामी भइसकेपछि ऊ डाक्टर कहाँ जान्छ, डाक्टर कहाँ गइसकेपछि डाक्टरसँग उसले परामर्श लिन्छ, परामर्श पश्चात उसको उपचार गरिन्छ र बिरामीलाई निको हुन्छ। 2 4 1 3 5। अब प्रश्न नम्बर 6 तर्फ जाउँ। कम्प्युटरको उत्पत्तिसँग सम्बन्धित क्रम मिलाउनुहोस् भनेको छ। भ्याकुम ट्युब, ट्रान्जिस्टर, ट्रान्जिस्टर पछि त्यस्तै गरी आर्टिफिसियल इन्टेलिजेन्स र चिप्स। पहिलो पुस्ताको कम्प्युटर भ्याकुम ट्युब हो, दोस्रोमा चाहिँ ट्रान्जिस्टर, तेस्रोमा चौथो पुस्ता भनौँ, तेस्रो यहाँ दिएको छैन, तेस्रो क्रममा चाहिँ चौथो पुस्ताको आर्टिफिसियल इन्टेलिजेन्स र पाँचौँको चिप्स। 1 2 3 4 यसको सही क्रम हुन जान्छ।
अब अर्कोतर्फ जाउँ। अर्थपूर्ण क्रम मिलाउनुहोस् भन्ने छ। Police, punishment, crime, justice and judgement. यो चाहिँ अलिकति झुकिने खालको हुनसक्छ। पहिला कुनै क्राइम हुन्छ, क्राइम भएपछि पुलिसले त्यसलाई पक्राउ गर्दछ, त्यसको आधारमा जजमेन्ट हुन्छ, जजमेन्ट भइसकेपछि त्यसलाई पनिसमेन्ट तोकिन्छ र जस्टिस प्रदान गरिन्छ, न्याय प्रदान गरिन्छ भनेर हामीले सही क्रम मिलाउन सक्छौँ। अब जाउँ अर्थपूर्ण क्रममा मिलाउनुहोस्। अर्को जाउँ, इन्डेक्स, कन्टेन्ट्स, टाइटल, च्याप्टर्स र इन्ट्रोडक्सन। सुरुमा टाइटल हुन्छ, अनि कन्टेन्ट्स, कन्टेन्ट पछि इन्ट्रोडक्सन, अनि च्याप्टर र इन्डेक्स राखिएको हुन्छ। त्यसकारण यसको सही क्रम चाहिँ 3 2 5 4 1 हो। टाइटल पछि कन्टेन्ट्स, कन्टेन्ट्स पछि इन्ट्रोडक्सन, इन्ट्रोडक्सन पार्ट पछि च्याप्टर्स, च्याप्टर्स पछि इन्डेक्स, यसको सही क्रम हो। अब अलिकति फरक प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 9 लजिकल रिजनिङ सम्बन्धी नै, यो स्टेटमेन्ट एन्ड रिजन्ससँग सम्बन्धित छ। अलिकति यसलाई महत्त्वपूर्ण पनि छ, यसलाई अलि महत्त्वपूर्ण तरिकाले हेर्नको लागि अनुरोध गर्न चाहन्छु। तलका कथनहरू हेरी मिल्दो निष्कर्ष छान्नुहोस् भन्ने दिएको छ। केही रुखहरू पेपर हुन्, सबै पेपरहरू कलम हुन् र केही कलम राता छन् भन्ने हामीलाई कथन स्टेटमेन्ट दिएको छ। यसको आधारमा अब निष्कर्ष कुन ठिक छ, पहिला हामी भेन डायग्रामतर्फ जाउँ। निष्कर्ष कुन ठिक छ भन्ने कुरा माथि भनेको छ, स्पष्ट रूपमा के भनेको छ भने केही रुखहरू पेपर हुन्। यो रुख हो, रुखको केही भाग मात्रै, थोरै मात्रै ओभरल्यापिङ चाहिँ के छ, पेपर छ, केही भाग हो। यो यति कमन भाग चाहिँ केही भाग भयो। रुख र पेपरको के, रुखहरू पेपरको केही भाग हुन्। सबै पेपरहरू कलम हुन् भनेपछि अब हेरौँ है त, सबै पेपर, हामीले पेपर भनेको यो हो, यो सबै पेपर भनेको कसको सबसेट हो त, कलमको सबसेट हो। यो पेपर भनेको कलम, सबै पेपर भनेको कलम हो भनेको छ, कलम हुन् भनेको छ। यो कलमभित्र पेपर पर्छ भन्न खोजेको। सबै पेपरहरू भनेको कलम हुन् भन्नुको अर्थ कलमभित्र पेपर पर्छ, सबै पेपर भन्नुको अर्थ। र केही कलम राता छन्, यो कलम हो, यो कलमको भाग हो, मैले यहाँ देखाउँछु। केही यो कलमको भाग छ, यो कलमको भाग छ, केही भाग मात्रै के हो, केही कलम मात्रै राता हुन्, सबै होइन। सबै भन्यो भने त्यो भित्र पर्छ, तर केही भाग भनेपछि अलिकति भाग मात्रै ओभरल्यापिङ हुन्छ यो। अब हेरौँ है त, निष्कर्षतर्फ जाउँ। निष्कर्षमा के भनेको छ, केही कलम रुखहरू हुन् भनेको छ। हेरौँ है, यो कलम हो, यो ठुलो कलमभित्र यो रुखलाई पनि टच गरेको छ, यहाँनिर ओभरल्यापिङ भएको छ अलिकति, यो रुखको भाग र यो कलमको भाग ओभरल्यापिङ भएको छ, त्यस कारणले केही कलम रुखहरू हुन्। यो स्टेटमेन्ट एकदमै सही छ। त्यसरी केही पेपरहरू रुख हुन्, यो पेपर हो, यो पेपर र रुखमा पनि थोरै के भएको छ, ओभरल्यापिङ भएको छ, त्यस कारणले केही पेपरहरू रुख हुन्। अर्थात् त्यहाँ अघि नै भनिसकेको छ, केही रुखहरू पेपर हुन् भन्नुको अर्थ केही पेपर पनि रुख हुन्। यो सजिलै बुझ्न सक्छौँ किन रुख र पेपर बिच ओभरल्यापिङ भएको छ, त्यस कारणले हुन्। केही राता पेपर, यो राता पेपर हुन्, केही राता पेपर हुन् भनेको छ। केही यो रातो भयो, यो पेपर भयो, यहाँ डिसजोइन्ट छ, यो ओभरल्यापिङ भएको छैन, छुट्टा छुट्टै छन्, त्यस कारणले गर्दा राता र पेपरको कुनै सम्बन्ध छैन, त्यस कारणले यो स्टेटमेन्ट गलत छ। केही राता कलम हुन्, यो रातो भयो, यो कलम भयो, कलम र राता बिच यो यहाँनिर ओभरल्यापिङ भएको छ, मैले यहाँ एरोल देखाइरहेको छु, यहाँनिर ओभरल्यापिङ भएको छ, त्यस कारण केही राता कलम हुन् भन्ने कुरा सही छ। त्यस्तै खाले अरू पनि हेर्दै जाउँ। निष्कर्ष 1 2 4 6 छन्। तलका कथन हेरी सही निष्कर्ष निकाल्नुहोस् भनेको छ। केही कार ट्रक हुन्, केही ट्रक साइकल हुन्, सबै साइकल ट्र्याक्टर हुन्, सबै ट्र्याक्टर मोटरसाइकल हुन् र केही मोटरसाइकल सेता छन् भन्ने छ। अब यो कथनसँगै यहाँ हामीले उ हेर्नुपर्छ। अब केही कार ट्रक हुन् भनेको छ, भन्ने बित्तिकै यहाँ हेरौँ है त, केही कार ट्रक हुन्। प्रश्नले के भनेको छ भने केही कार ट्रक हुन् भनेको कार र ट्रक बिच केही न केही ओभरल्यापिङ भएको छ, केही मात्रै, फेरि यो पुरै कार ट्रकभित्र पर्ने होइन, ट्रक कारभित्र पर्ने होइन, केही भाग मात्रै ट्रक हो। केही ट्रक चाहिँ साइकल हो भनेको छ प्रश्नले, केही ट्रक चाहिँ साइकल भनेपछि यो ट्रक हो, यो साइकल हो, यसको अलिकति भागहरू छोडिएको छ। सबै साइकलहरू फेरि ट्र्याक्टर हुन् भनेको छ, यो साइकल चाहिँ के भित्र पर्छ, ट्र्याक्टरभित्र, किन सबै साइकल ट्र्याक्टर हो भन्नुको अर्थ साइकल जति सबै ट्र्याक्टरभित्र पर्दछ। फेरि सबै ट्र्याक्टर बाइक्स हो भनेको छ, मोटरसाइकल हो भनेको छ, त्यस कारण यो ट्र्याक्टरभन्दा फेरि बाहिर के हुन्छ त, बाइक्स हुन्छ, मोटरसाइकल हुन्छ। र केही अनि त्यहाँ माथि भनेको छ, म तपाईँलाई देखाउन चाहन्छु यहाँ सबै केही मोटरसाइकल चाहिँ सेता छन्, सबै ट्र्याक्टर मोटरसाइकल हुन्, सबै साइकल ट्र्याक्टर हुन्, तर केही मोटरसाइकल सेता छन् भनेको छ। केही मात्रै भन्नुको अर्थ अलिकति भाग मात्रै ओभरल्यापिङ भयो भन्न बुझ्न सकिन्छ, केही भाग मात्रै, यो पुरै होइन, यो मोटरसाइकलको केही भाग मात्रै के हो, ओभरल्यापिङ भएको छ, सेता छन्, केही मोटरसाइकलहरू मात्रै सेता छन्। अब यसबाट हामीले लजिकल योबाट के एन्सर निकाल्न सक्छौँ भने केही साइकल सेता छन् भनेको छ। अब निष्कर्ष हेरौँ है त। साइकल भनेको यो हो, यो सेता भन्ने यहाँ छ, यी दुईवटा बिचको कुनै सम्बन्ध छैन, डिसजोइन्ट छन्, त्यस कारणले यो स्टेटमेन्ट गलत छ। केही मोटरसाइकल ट्रक हुन्, मोटरसाइकल हेरौँ यो बाइक्स र केही मोटरसाइकल ट्रक हुन् भनेको छ। ट्रक भनेको यहाँ दिएको छ हो त, यहाँनिर अलिकति ओभरल्यापिङ भएको छ, ट्रक र यो मोटरसाइकलको बिचमा यहाँनिर ओभरल्यापिङ भएको छ, त्यस कारणले यो सही छ। केही साइकल कार हुन्, साइकल यो भयो, कार यो भयो, यो र योमा कुनै ओभरल्यापिङ छैन, यहाँ छोएकै छैन, टचै गरेको छैन, त्यस कारणले केही साइकल कार हुन् भन्ने चाहिँ गलत छ। केही सेता साइकल हुन्, साइकल यहाँ छ, सेता यहाँ छ, यो त्यस कारणले यो केही साइकल चाहिँ केही सेता साइकल होइनन्, यो हुँदैन, टचै गरेको छैन। केही मोटरसाइकल साइकल हुन्, हो यो मोटरसाइकल हो, यो साइकल हो, यहाँ मोटरसाइकल र साइकल बिच यहाँ सम्बन्ध छ, यो टच गरेको छ। किन साइकल यो के बुझ्न सकिन्छ भने सबै साइकल मोटरसाइकल हुन् नि, किनभने यो त मोटरसाइकलभित्र चाहिँ साइकल परेको छ, यो ट्र्याक्टरभित्र साइकल परेको जस्तै मोटरसाइकलभित्र पनि साइकल परेको छ। यसले हामी के भन्न सकिन्छ, सबै मोटरसाइकल ट्र्याक्टर हुन्, अर्थात् सरी सबै ट्र्याक्टर मोटरसाइकल हुन्, सबै साइकल मोटरसाइकल हुन् भन्न सकिन्छ, किनभने यो भित्र परेको छ। जब कुनै एउटा भेन डायग्रामको एउटा भित्र अर्को पर्छ भने त्यो सबै त्यसको पुरै ओभरल्यापिङ भएको छ, भनेको त बाइकभित्र त साइकल पुरै ओभरल्यापिङ छ नि त, यो भाग त पुरै जो बाइकभित्रकै भाग हो, त्यस कारण केही मोटरसाइकल साइकल हुन् भन्ने चाहिँ सही छ। त्यस्तै सबै साइकल मोटरसाइकल हुन्, हो त सबै साइकल चाहिँ मोटरसाइकल हुन्, किनभने सबै बाइकभित्र चाहिँ साइकल छ, बाइकभन्दा बाहिर त कतै पनि छैन साइकल, त्यस कारणले सबै साइकल मोटरसाइकल हुन्। सबै ट्र्याक्टर पनि मोटरसाइकल हुन् फेरि, किनभने यो मोटरसाइकलभित्रै ट्र्याक्टर रहेको छ, त्यस कारणले सबै ट्र्याक्टर पनि मोटरसाइकल हुन्। त्यस्तै गरी अर्को अन्तिम प्रश्न हेरौँ आजको लागि, यही सम्बन्धित छ। तलका कथनहरू हेरी सही निष्कर्ष सार्नुहोस् भनेको छ। अल फ्रुट्स are Apple, हेरौँ है त, अल फ्रुट्स are Apple, एप्पलभित्र fruits छ भनेको सबै भन्ने बित्तिकै भित्र छ भन्न खोजेको। अल एप्पल are banana, फेरि एप्पल चाहिँ बनानाभित्र छ, किनभने बनानाभित्र अल एप्पल्स are banana भनेको छ। सम बनानाज are orange, केही यो बनाना चाहिँ केही भाग मात्रै ओरेन्ज हो अरे, यति अलिकति भाग मात्रै, सबै होइन। अनि भनेको छ सम ओरेन्जेस are grapes, केही ओरेन्जेस मात्रै ग्रेप्स हो तर सबै होइन भन्ने कुरा। यसरी हामी फिगर बनाइसकेपछि अब कन्क्लुजनतर्फ जाउँ। Some orange are apple, orange यहाँ छ, एप्पल यहाँ छ, टच त कहीँ गरेको छैन, यो बनानासँग मात्रै टच गरेको छ, त्यस कारण यो गलत छ। सम ओरेन्ज are Apple टचै छैन त, ओभरल्यापिङै छैन, त्यस कारण यो कन्क्लुजन गलत छ। Some grapes are fruit, some grapes चाहिँ ग्रेप्स र फ्रुटसँग केही सम्बन्धै छैन, यहाँ ग्रेप्स छ यहाँ फ्रुट छ, त्यस कारण यो पनि गलत छ, यो कन्क्लुजन पनि। Some bananas are fruit, some bananas भनेको त यो सही भइहाल्यो, किनभने बनानाभित्रै फ्रुट्स परेको छ, किनभने यसको भित्र परेको छ भने त सबै फ्रुट्स चाहिँ बनाना हुन् नि त, त्यस कारण केही बनाना पनि फ्रुट्स हो, सबै फ्रुट्स बनाना हुन्, तर केही बनाना के हो, फ्रुट्स हो, किनभने यति भाग त बनानासँग ओभरल्यापिङ भएको छ, यतापट्टिको भाग नभए पनि यो फ्रुटसँग ओभरल्यापिङ भएको छ यो भाग, त्यस कारणले सम बनानाज are fruit. त्यसै सम ग्रेप्स are banana, हेर्नु है यो ग्रेप्स हो, यहाँ बनाना हो, केही सम्बन्धै छैन, त्यस कारणले यो पनि के छ, रङ छ, यो कन्क्लुजन पनि रङ छ भन्न सक्छौँ। तपाईँलाई हाम्रो आजको श्रृङ्खला कस्तो लाग्यो? यस्तै आइक्यूहरू मैले फेरि अर्को पार्टमा लिएर आउने नै छु। प्लेलिस्ट बनाएर आइक्यूको मैले भिडियोहरू एक ठाउँमा राखेको छु, त्यो हेर्न नबिर्सिनु होला। र आजको यस श्रृङ्खलाबाट भने म बिदा चाहन्छु, अर्को श्रृङ्खलामा भेटौँला। नमस्ते।